राजा महेन्द्रको निधन र विवाद। लिखित इतिहासमा राजा महेन्द्रको मृत्यु हृदयघातका कारण भएको बताइएको छ, तर दरबार निकट मानिसहरू पनि यसमा सहमत छैनन्। कतिले महेन्द्रलाई मारिएको भनेका छन् भने कतिले उनको मानसिक अवस्था ठिक नभएर उनले आफैले आत्महत्या गरेको पनि भन्छन्। महेन्द्रका निजी चिकित्सक डाक्टर मृगेन्द्रराज पाण्डेमाथि राजपरिवार भित्रैबाट राजालाई मारेको आरोप समेत लागेको थियो। यसै सन्दर्भमा एक पत्रकार कृष्ण अविरलले एउटा उपन्यास लेखेका थिए, रक्तकुण्ड शीर्षकको। त्यसमा दरबारका धाई सुसारे र इतिहासकारहरूसँग गरेको कुराकानीमा आधार भएर विभिन्न घटनाक्रमहरू प्रस्तुत गरेको उनले दावी गरेका छन्। यो पुस्तकका अनुसार 2028 साल माघ महिनामा राजा महेन्द्रले चितवनको दियालो बंगलामा एउटा भव्य भोज आयोजना गरेका रहेछन्। राजदरबारका सबै सदस्यहरूलाई अनिवार्य उपस्थित गर्ने उर्दी जारी गरिएको रहेछ अनि पुस्तक लेखकले त्यहाँ अवस्थित बडमारानी रत्नराज्य लक्ष्मीका सुसारेलाई उद्धृत गर्दै भनेका छन्, पार्टीपछि राजा महेन्द्रले रानी रत्नलाई हेलिकप्टरबाट काठमाडौँ फर्कन भनेका थिए। रत्नले नमानेपछि तत्कालीन युवराज वीरेन्द्र र अधिराजकुमारहरू एक्लै भएको हुनाले फर्कन भनेका रहेछन्। उनी फर्किएपछि राति दियालो बंगलाबाट राजा महेन्द्र सिकिस्त बिरामी भएको खबर आयो। राति हेलिकप्टर उडाउन नसकिएको हुनाले भोलिपल्ट बिहान त्यहाँ पुग्दा राजा महेन्द्र राति नै बितिसकेका थिए। त्यसबेला राजाले आत्महत्या गरेको भनेर गाईकुई हल्ला चलेको थियो रे। सो पुस्तकमा नजिकैको भरतपुर अस्पतालबाट डाक्टर नर्स बोलाउन खोज्दा पनि राजाले अनुमति नदिएको अनि मलाई यहीँ मर्न दिनु भनेको आदि कुराहरू उल्लेख गरिएका छन्। तर उनको कुरामा विश्वास गर्ने भने कुनै पनि आधार छैन, किनकि उनले पुस्तक नै उपन्यास भनेका छन्। उपन्यासमा काल्पनिक कुराहरू मात्र राखिने गर्छ। त्यसैले महेन्द्रले आत्महत्या गरेको भन्ने कुरा ती लेखकको काल्पनिक भनाइ हुन सक्ने सम्भावना छ, किनकि यसबारेमा मैले खोज्दा कहीँ पनि आत्महत्या गरेको भन्ने बारेमा जानकारीहरू प्राप्त गर्न सकेको छैन।
हो, रक्तकुण्ड लेख्दाखेरि म आवेशमा थिएँ, किनभने त्यो मलाई हतार पनि थियो। चाहिँ 62-63 को जनआन्दोलन भर्खरै सकिएको, ज्ञानेन्द्र नारायणीभित्रै भएको अवस्थामा मैले चाँडो निकाल्नुपर्छ, यो गणतन्त्रको माहौल बनाउनका लागि पनि निकाल्नुपर्छ भनेर मैले हतार हतार गरेँ। त्यसमा केही त्रुटिहरू भए, त्यही शिल्पको कमी कमजोरी पनि रहे रक्तकुण्डमा, र त्यही कारणले केही मान्छेहरूले प्रश्न उठाउने ठाउँ पाए।
त्यस्तै राजा महेन्द्रको चिकित्सकको भनाई केही समय अघि नयाँ पत्रिका दैनिकमा प्रकाशित भएको थियो। मुटु रोग विशेषज्ञ डाक्टर मृगेन्द्रराज पाण्डे राजा महेन्द्रका निजी चिकित्सक थिए। राजा महेन्द्रकी आमा कान्ति राज्यलक्ष्मी देवी शाहको उपचारमा संलग्न हुँदै गर्दा उनले पुरै राजपरिवारका सदस्यहरूको उपचार गर्न थालेका थिए। 2028 सालमा राजा महेन्द्रको मृत्यु हुँदा त्यति बेला डाक्टर पाण्डेमाथि राजपरिवारभित्रैबाट राजा महेन्द्रलाई मारेको आरोप लागेको थियो। तर उनले सार्वजनिक रूपमा आफूलाई लागेको आरोपको कहिले पनि खण्डन गरेनन्। पछि 2074 सालमा नयाँ पत्रिकासँग कुरा गर्दै उनले भनेका थिए, जति कुरा हुने भए पनि राजा महेन्द्रको मृत्युको प्रमुख कारण हृदयघात नै हो। उनले महेन्द्रकी आमा रानी कान्ति राज्यलक्ष्मी लागू औषध दुर्व्यसनी भएको पनि खुलासा गरेका छन्। उनलाई लागू औषध छुटायो भने मुटुमा समस्या हुने गर्थ्यो। उनी भन्छन्, कान्ति राज्यलक्ष्मी देवीलाई ठूलो प्रयासपछि मैले लागू औषधको दुर्व्यसनबाट छुटाउन सफल भएँ। राजा महेन्द्रको निधन हुँदा डाक्टर पाण्डे हेटौँडामा महेन्द्रकी आमा कान्तिसँग नै थिए रे। प्रस्तुत छ डाक्टर पाण्डेले भनेको भनाइ जस्ताको तस्तै। 2028 साल माघ 16 गतेको दिन बिहान 7 बजे अकस्मात मलाई फोन आयो। त्यो दिन म हेटौँडामा थिएँ। राजा महेन्द्र अस्वस्थ भएको हुनुपर्छ भन्ने मेरो मनमा लागिरहेको थियो। त्यो बिहान मलाई एक प्रकारको छटपटी भइरहेको थियो। फोन आएको 2 घण्टापछि मलाई हेटौँडामा जीप लिन आइपुग्यो। लगत्तै फोन पनि आयो, पाण्डेजी तपाईँलाई लिन जीप पठाएको छ, तपाईँ तुरुन्त आउनु पर्यो भन्ने अर्डर आयो। त्यस बेलाको बाटो निकै खराब थियो। त्यही पनि मलाई जीपमा हालेर दौडाएर 2 घण्टामै राजा महेन्द्र बसेको स्थान भरतपुरको दियालो बंगलामा लगियो। राजा महेन्द्रलाई हृदयघात भएको रहेछ। राजाले डाक्टर कहाँ छ भनेर मलाई सम्झेर बसेकाले मलाई यता छटपटी भएको हो कि भन्ने मलाई लाग्यो। मेरा आँखा आँसुले भरिए। राजाको हालत निकै नै खराब थियो। नारायणी नदीको किनारमा राम्रो बंगला बनाएका थिए। त्यहाँ उहाँ शिकार खेल्ने गर्नुहुन्थ्यो। राजा महेन्द्रलाई मनपर्ने ठाउँमध्येको एक थियो दियालो बंगला। उहाँले अघिल्लो दिन दियालो बंगलामा शिकार खेल्नु भएको रहेछ।
शिकार खेल्ने क्रममा अचानक हृदयघात भएकाले उहाँको स्वास्थ्य अवस्था असाध्यै गम्भीर मोडमा पुगिसकेको रहेछ। मैले अत्याधुनिक उपकरणहरू प्रयोग गरी मुटु चलाउने प्रयास निरन्तर जारी राखेँ। त्यसबेला उहाँ मृत्युसँग सङ्घर्ष गरिरहनु भएको थियो। 1 घण्टा म छिटो पुगेँ, तर अवस्था निकै गम्भीर भएकाले यसपटक राजालाई बचाउन चान्स निकै कम देखेँ। मैले राजाको अवस्था निकै गम्भीर भएको कुरा रानी रत्नराज्यलक्ष्मी शाहलाई जानकारी गराएँ। उहाँ आत्तिँदै अब के गर्ने त, जे गर्न सकिन्छ गर भन्नुभयो। राजा महेन्द्र स्वास्थ्य परीक्षणको लागि वर्षमा एकपटक बेलायत जाने गर्नुहुन्थ्यो। त्यसलाई आधार मानेर मैले गम्भीर अवस्थामा पुग्नुभएका राजालाई बचाउन सकिन्छ कि भनेर बेलायतबाट चिकित्सक बोलाउन आग्रह गरेँ। हामीले औषधि गर्दैथ्यौँ। नेपालकै अन्य चिकित्सकहरू पनि उपचारमा संलग्न हुनुहुन्थ्यो। डाक्टर पहाडी पनि आउनुभयो। हामीले तत्काल चिकित्सकको एउटा टिम परिचालन गर्यौं। जति गर्दा पनि राजाको तङ्ग्रिने छाँट देखिएन। तङ्ग्रिने छाँट नदेखिएपछि मैले रानी रत्नलाई पुनः यथार्थ कुरा फेरि जानकारी गराएँ। बेलायतबाट चिकित्सक आउन पनि 12 घण्टा लाग्छ। भारतबाटै भए पनि राम्रो डाक्टर बोलाउने सल्लाह भएपछि भारतीय राजदूतलाई भनेर त्यहाँको राम्रो मुटुरोग विशेषज्ञ बोलाउने निर्णय गरियो। भारतीय राजदूतले तत्काल बोलाएपछि भारतबाट वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर एमएल भाती राति 10 बजे नेपाल आइपुगे। त्यसबेला एयरपोर्ट अन्धकार थियो। त्यस्तो अवस्थामा पनि सफल रूपमा ल्यान्ड गरेर उनी राजाको उपचारमा संलग्न भए। हामीले सकेसम्म बचाउने कोसिस गरेका थियौं, तर जति कोसिस गरे पनि राजा बचेनन्। यो थियो राजा महेन्द्रको निधनको विवरण उनका निजी चिकित्सकबाट। उपन्यासमा लेखेको विवरण भन्दा निजी चिकित्सकको विवरण अलिक बढी विश्वसनीय लागेको छ। डाक्टर पाण्डे भन्छन्, राजा महेन्द्र राति 1 बजे संसार छोडेर जानुभयो। उहाँको मृत्यु भएको खबर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छायो। मृत्युको विषय सबै मेरो थाप्लोमा आइलाग्यो। डाक्टर पाण्डेले उपचार गरेन, गलत औषधि खुवाएर मार्यो समेत भने। एक प्रकारको गिरोहले मेरो बदनाम गर्ने प्रयास गरे। राजाको निधनले म पनि नराम्रोसँग शोकमा डुबेको थिएँ, तर कुन शक मेरो विरुद्धमा लाग्यो म चकित परेँ। त्यस लगत्तै नयाँ राजा वीरेन्द्रले मलाई बोलाएर बुबा हजुरको निधन खास के कारणले भएको हो भनेर सोध्नुभयो। मैले भएका सबै कुरा क्रमैसँग राखेँ। राजा वीरेन्द्र त बुझ्ने मान्छे हो, उहाँले मेरो सबै कुरा सुन्नुभयो। उहाँ बाबुको निधनको शोकमा हुनुहुन्थ्यो। मलाई केही आक्षेप लगाउनु भएन। त्यस लगत्तै म दिल्ली गएँ। त्यहाँ रहँदा बेलायतका राजदूतसँग भेट भयो। उनले मलाई, डाक्टर साहब तपाईँ त भाग्यले बाँच्नुभयो, दरबारमा त राजा महेन्द्रलाई गलत औषधि खुवाएर मारियो भन्ने हल्ला छ त भने। मैले उनलाई भारतीय डाक्टर एमएल भान्तीलाई सोध्नुहोस् भने। मैले डाक्टर भान्तीलाई महेन्द्रलाई गरेको सबै उपचारका कुरा राजदरबारमा सुनाउन आउन भने। उनले गएर राजपरिवारका सबै सदस्यको अगाडि हाम्रो देशको राष्ट्रपतिलाई भए पनि डाक्टर पाण्डे र म भएर जे जति प्रयास गर्यौं योभन्दा बढी गर्न सकिने थिएन भने। उनले राजालाई बचाउन हामीले गरेका सबै प्रयासहरू स्पष्टका साथ सुनाए। त्यसपछि राजपरिवार सदस्य साम्य भए। रानीलाई पनि मैले यसपटक महेन्द्र सरकारलाई बचाउन निकै कठिन छ भनेर पहिला नै भनेको थिएँ। डाक्टर पाण्डे सम्झन्छन्, राजा महेन्द्र भन्थे, मेरा बाजे बाबु पनि हृदयघातले मरे, म पनि बिरामी, हाम्रो खानदान हृदयघातबाटै ग्रसित छ। अब मैले देशको लागि केही गर्नुपर्छ। राजा महेन्द्रले प्रजातन्त्र फिर्ता ल्याउने प्रयास गरिरहेको डाक्टर पाण्डेको भनाइ छ। संविधान संशोधनको लागि नयाँ विधान बनाउँदै हुनुहुन्थ्यो। 3 जना विज्ञलाई खाका बनाउन लगाउनु भएको थियो। उहाँहरूको नाम चाहिँ म भन्न चाहन्न। उहाँहरूले सबै खाका बनाएपछि विधान परिवर्तन गर्छु भन्ने राजामा थियो। राजा महेन्द्रले 10 माघको मन्त्रीपरिषद बैठकमा संविधान संशोधन गर्ने प्रस्ताव राख्नुभएको थियो। भरतपुरमा बैठक धुमधाम साथ चलेको थियो। राजाले जबरजस्ती पास गराउन खोज्नुभयो, तर अरूले त्यसलाई रोके। पहिलो प्रयास असफल भयो। उहाँ रिसाउँदै आजलाई छोडौं, अर्को हप्ता माघ 16 गतेको मन्त्रीपरिषद बैठकमा जसरी पनि पास गराउँछु भन्नुभएको थियो। दुर्भाग्यवश त्यही दिन बिहान 7 बजे उहाँलाई हृदयघात हुन पुग्यो। दिउँसो 3 बजे मन्त्रीपरिषद बैठक बोलाइएको थियो। 10 गते पास गर्न सकिएको भए उहाँको इतिहास पनि अर्कै हुन्थ्यो। उहाँलाई नयाँ संविधान पास गराएपछि राजकाज छोरालाई जिम्मा लगाएर श्रीमतीका साथ कतै गएर आनन्दले बसौं भन्ने भएको थियो सायद। उहाँले पहिलो दिन सार्नै हुने थिएन। देश र जनताको हितमा हुने कुरालाई सार्ने काम गर्नु नै उहाँको लागि दुर्भाग्य बन्न पुग्यो। डाक्टर पाण्डेले भनेको भनाइले अरू प्रश्न उब्जाएको छ। राजाले संविधान संशोधनको प्रस्ताव पेश गर्नु, पास हुन नदिनु अनि अर्को बैठक बोलाएकै दिनमा हृदयघात हुनु, यसले त राजा महेन्द्रको निधनमा अझ बढी प्रश्न चिन्हहरू खडा गरेका छन्। यी विवरणको आधारमा आगामी दिनमा चर्चा गर्ने नै छु। अहिलेलाई
सकिन टेक्न भन्छन् सन्तान थरी थरीका, सन्तान थरी थरीका।
राजा महेन्द्रको परिचय। राजा महेन्द्र अहिले जिउँदो भएको भए ठ्याक्कै 100 वर्ष हुने रहेछन्, तर उनी बितेको पनि झन्डै 50 वर्ष भइसकेको छ। महेन्द्र वीरविक्रम शाह नेपालका नवौं शाहवंशीय राजा थिए। उनलाई उच्च कोटिको राजनीतिज्ञ र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा पनि मानिन्छ। हुन त उनलाई शिशु प्रजातन्त्र मासेर निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात गर्ने राजा भन्ने आरोप पनि लाग्ने गर्दछ। तर उनले त्यसो नगरेको भए नेपाल भारतमा विलीन भइसक्ने थियो भनेर अनुमान गर्ने मानिसहरू पनि कम छैनन्, किनकि महेन्द्र राजा हुँदा दरबारदेखि मन्त्रीमण्डलसम्म सबै ठाउँमा भारतीय प्रतिनिधिहरूको हैकम सुरु भइसकेको थियो। राजा त्रिभुवनकी जेठी रानी कान्ति राज्यलक्ष्मी देवी शाहको कोखबाट जुन 11, 1920मा जन्मेका राजा महेन्द्र त्रिभुवनको निधन भएपछि 13 मार्च 1955मा नेपालको राजा बनेका थिए। जनवरी 31, 1972मा 51 वर्षको उमेरमा निधन भएका महेन्द्रले 12 वर्ष पनि राज्य गर्न पाएनन्। तर त्यही छोटो समयमा नै उनले धेरै नयाँ र दूरदर्शी कदमहरू चालेका थिए। महेन्द्रले सन् 1940मा इन्द्र राज्यलक्ष्मी देवी शाहसँग विवाह गरेका थिए। तर त्योभन्दा अघि नै महेन्द्रको एक दासी गीता गुरुङसँग सम्बन्ध रहेको थियो। उनको सम्बन्धबाट एक छोरा पनि जन्मेका थिए, रविन्द्र शाह। तर गीतालाई आधिकारिक रानी बनाइएन र रविन्द्रलाई पनि आधिकारिक राजकुमारको पदवी दिइएन। इतिहासमा उल्लेख भएअनुसार महेन्द्रका 6 जना सन्तानहरूमध्ये सबै सन्तान इन्द्रले नै जन्माएकी थिइन्। राजा महेन्द्रभन्दा अघि राजाहरूले एकभन्दा बढी रानी विवाह गर्ने चलन थियो। उनका पिता त्रिभुवनले त एकैचोटि दुईजना दिदीबहिनीलाई विवाह गरेका थिए। महेन्द्रले त्यस्तो चलन ठिक नभएको भन्दै एउटा मात्रै रानी विवाह गर्ने घोषणा गरे। त्यही अनुरूप नै उनले इन्द्रसँग विवाह गरेका थिए। तर इन्द्रको सन् 1950मा निधन भएपछि उनले त्यसको 2 वर्षपछि इन्द्रकी बहिनी रत्नसँग विवाह गरेका थिए। बहिनी रत्न दिदी इन्द्रभन्दा 2 वर्ष मात्रै कान्छी थिइन्। 2 वर्ष जेठी दिदीले युवराज महेन्द्रसँग विवाह गरेर 10 वर्ष दाम्पत्य जीवन बिताएर 6 जना सन्तान पनि जन्माउँदा उनकी बहिनी रत्नको भने विवाह भएकै थिएन। अनि अचानक दिदीको निधन भयो। त्यसपछि महेन्द्रले 2 वर्ष कुरेर तिनै सालीसँग विवाह गरे। तत्कालीन समय र परिस्थितिको मूल्याङ्कन गर्दा यो घटनालाई रहस्यमय पनि मानिन्छ। इतिहासमा नलेखिएको भए पनि साहित्यकार र भाषाविद डाक्टर तारानाथ शर्माले महेन्द्रका 6 जना मध्ये 2 सन्तान इन्द्रले नभएर साली रत्नले विवाह पूर्व नै इन्द्र जीवित हुँदा नै जन्माएको दावी गर्छन्। उनका अनुसार दरबार हत्याकाण्डमा मारिएका महेन्द्रका 4 जना सन्तान रत्नले जन्माएकी थिइन् भने त्यस घटनापछि जीवित रहेका 2 सन्तान ज्ञानेन्द्र र शोभा इन्द्रका सन्तान थिए। त्यस्तै राजमाता इन्द्र पनि दरबार हत्याकाण्ड भएको स्थानमा उपस्थित थिइन् अनि उनलाई कुनै चोटपटक लागेको थिएन। राजा महेन्द्र देशप्रेमी राजा थिए। 2007 सालमा भारतको सहयोगले नेपालमा प्रजातन्त्र आएपछि भारतीय हस्तक्षेप वात्तै बढेको थियो। राजनीतिक नेताहरू पनि भारतीय इसारामा चल्ने गरेको आरोप लाग्ने गर्दथ्यो। देशको अस्तित्व नै समाप्त हुने आशंकाले राजालाई पिरोलिरहेको हुन्थ्यो। महेन्द्र राजा बनेपछि सबैभन्दा पहिला उनले राजदरबारमा नियुक्त भएका भारतीय कर्मचारीहरूलाई विदा गरेका थिए। त्यसपछि राजाले के के कदम चाल्दैछन् भन्ने कुराको सुइँको भारतलाई हुन छोड्यो। अनि त्यसपछि महेन्द्रले मन्त्री परिषदको बैठकमा भारत नजिकका मन्त्री र कर्मचारीहरूलाई उपस्थित हुन रोक लगाए। यसरी नेपालको प्रशासनिक र न्यायिक निर्णयहरूको बारेमा भारतलाई सूचना पुग्न छोड्यो। त्यसपछि नेपालको विदेश नीतिमा पनि भारतको स्वार्थ हेरिन छोडियो। भारतले आशा गरे भन्दा फरक हिसाबको विदेश नीति नेपालले अख्तियार गर्न थाल्यो। त्यसपछि 2017 सालमा जनताबाट चुनिएको सरकारलाई समेत अपदस्थ गरेर महेन्द्रले सत्ता आफ्नै हातमा लिए। उनले भारत र चीनबीच सन्तुलित सम्बन्ध राख्न थाले। 51 देशहरूसँग कूटनीतिक सम्बन्ध पनि स्थापना गरे।
उनले दक्षिणी र उत्तरी सीमामा राखेका भारतीय सेनाहरू पनि हटाउन लगाए। त्यसबेला नेपालमा भारतीय रुपियाँको प्रचलन थियो। उनले भारतीय रुपियाँ प्रयोग गर्न प्रतिबन्ध लगाएर नेपाली रुपियाँ मात्रै प्रयोग गर्न सुरु पनि गरे। अनि उनले पूर्व पश्चिम राजमार्ग निर्माण गरे अनि भारतले नचाहँदा नचाहँदै पनि भारतीय विरोधको वास्ता नगरी कोदारी राजमार्ग निर्माण गरेर चीनसँगको नाका पनि खोले। महेन्द्रले गरेका अरू राम्रा कामहरूमा भूमि सुधारको व्यवस्था, छुवाछुतलाई दण्डनीय बनाउने कानुन, पञ्चवर्षीय योजनाको सुरुवात, सर्वोच्च अदालतको स्थापना, नेपाल राष्ट्र ब्याङ्कको स्थापना, साझा बस र त्रिभुवन विश्वविद्यालय आदिको स्थापना गर्ने कार्यहरू पर्दछन्। उनले सन् 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन पनि ठूलै भूमिका खेलेका थिए। नेपालको प्रशासनिक संरचनालाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्नुका साथै सबै काम राजधानीमा मात्र केन्द्रित हुनु हुँदैन भनेर गाउँ फर्क अभियान पनि उनले सुरु गरेका थिए। महेन्द्रको यही सोचलाई अहिले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा दिइएको छ। यो मूलत महेन्द्रकै सुरुवात थियो। त्यस्तै महेन्द्रले उद्योग कल कारखाना स्थापित गरेर देशलाई समृद्ध बनाउने कार्य पनि सुरु गरेका थिए। बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, त्रिशुली र पनौती जलविद्युत आयोजना निर्माण गरेर उनले औद्योगिक युगको सुरुवात गर्ने प्रयास गरेका थिए। त्यस्तै फिल्म निर्माण गर्न भनेर नेपाल चलचित्र संस्थान, नेपालको आफ्नै अङ्ग्रेजी अखबार the rising Nepal स्थापना गर्नुका साथै देशका मुख्य मुख्य सहरहरू निर्माण गर्न पनि राजा महेन्द्रको ठूलो हात रहेको छ। उनले चिनिया सहयोगमा खोल्न लगाएका कागज कारखाना, जुत्ता, टायल, सिमेन्ट आदि उद्योगहरू विक्रम सम्वत 2046 सालपछि गठन भएका सरकारहरूले निजीकरण गरेका थिए। अहिले ती उद्योगहरू प्राय सबै बन्द भइसकेका छन्। मलाई सबैभन्दा अनौठो लागेको कुरा चाहिँ महेन्द्रले औपचारिक शिक्षा भने हासिल गरेका थिएनन्। राजा महेन्द्रमाथि प्रजातन्त्र मासेको आरोप लागेको छ, तर उनी एक दूरदर्शी र देशप्रेमी राजा थिए भन्नेमा चाहिँ कसैको दुई मत हुन सक्दैन। यस्ता दूरदर्शी र देशप्रेमी राजालाई श्रद्धाञ्जली। राजा महेन्द्रको निधनको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।